यो भिडियो हेर्नुहोस्, यो भिडियो चाहिँ कुनै एउटा युद्ध मैदानको भिडियो होइन, यो कुनै एउटा युद्धग्रस्त क्षेत्रको भिडियो पनि होइन। यो भिडियो हो जो तल्लो बाटो हुँदै होइन, वनको बाटो, तल्लो खोला नाला पार गर्दै गर्दै नेपालबाट अमेरिका जानुभएको जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई अब अवैधानिक रूपमा बसोबास गरेका नेपाली अथवा अरू देशका मुलुकका मानिसहरूलाई पनि अमेरिकाको सरकारले अब प्लेन रिजर्भ गरेरै यसरी पठाउनु भएको छ है। तपाईँहरू चाहिँ धेरै दुःख गरेर जानुभयो, अब यस्तो यस्तो प्लेन चढेर फर्कन पाउनु हुनुभयो तपाईँहरू, होइन? ल हेर्नुहोस् त, यस्तो दर्दनाक दृश्य छ। हेर्नुहोस्, हातगडी लगाएर, हातमा हतगडी लगाएर यसरी मान्छेहरूलाई समात्दै पठाउँदै गरेको छ अमेरिकाको सरकारले। अब कुन कुन नेपाल बाहेक नभएर कुन कुन मुलुकका परेका छन् त? ट्रम्पले किन यति विधि कडा गर्न थाले भन्दा अमेरिकामा धेरै घटनाहरू घट्न थाल्यो, असुरक्षित हुन थाल्यो, होइन? अवैधानिक रूपबाट गएर मान्छेहरूले विभिन्न घटनाहरू घटाउन थाले, होइन? विभिन्न सामाजिक दुर्घटनाहरू, सामाजिक कार्यमा चाहिँ एकदमै गाह्रो पर्ने भएको हुँदा अब चाहिँ अमेरिकाले चाहिँ धेरै नै टाइट गरेको छ अवैधानिक रूपमा बसोबास गरेकाहरूलाई। यदि तपाईँहरू पनि अब यस्तै रूपमा जाने विचारमा हुनुहुन्छ, सोच्ने हुनुहुन्छ भने एकपटक सोच्नुहोस्। अब त तपाईँहरू जाने कुरा त, सोच्ने कुरा त के होइन, दिमागमै नल्याउनुहोस्। अब धेरै गाह्रो छ, बरु अरू देश जानुहोस्, इलिगलबाट होइन, लिगल्ली नै। धेरै कामदार कोरियामा जान सकिन्छ, जापान आउन सकिन्छ, त्यसपछि अरू देशहरू जान सकिन्छ, होइन? तपाईँहरूलाई चाहिँ अमेरिकै जानुपर्ने कारण चाहिँ के? त्यत्रो 80-90 लाख रुपियाँ तिरेर, 80-90 लाख रुपियाँ तिर्न तपाईँहरू रेडी हुनुहुन्छ अमेरिका जानलाई, यसरी फर्केर आउनुपर्छ। हेर्नु त लिस्ट। अब कुनै पनि देशले, जापानमा पनि अब कडा हुँदैछ, जापानमा पनि यदि नियम पालना गरेको छैन, नियमपूर्वक बसेको छैन भने अब भिजामा जापानमा पनि कडा हुन्छ। जापानले पनि अब एकदमै इमिग्रेसन रुललाई चाहिँ नि कडा गर्दैछ। यो कुरा चाहिँ विशेष विचार गर्नु होला। तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ, छिर्न पाए मात्रै पाए हुन्छ भन्ने सोचमा हुनुहुन्छ भने त्यो पनि गलत हो। जापानले पनि अब धेरै नै कडा नियम ल्याउँदैछ। जो विद्यार्थीहरूको लागि त अहिले धेरै नै गाह्रो भइसक्यो, विद्यार्थीहरूको लागि त अब काममा त एकदमै टाइट गरिसकेको छ। अरू भिसाहरूको लागि पनि एकदमै गाह्रो छ। यहाँ आएर ट्याक्स नतिर्ने, होकेन नतिर्ने, होइन, त्यसपछि गएर नेङ्किनहरू नतिर्नेहरूलाई त एकदमै गाह्रो छ। त्यस्तै चाहिँ अब लुकी छिपी बसेकोहरूलाई त च्याप्प समात्दै पठाउँदै त पहिलाकै हो जापानको नियम। अमेरिकामा चाहिँ छिरेपछि चाहिँ केस लड्न पाइने विभिन्न कुराहरू भएको भएर केही समय बस्न पाइन्थ्यो। तर अब चाहिँ ट्रम्प दाइले, यी ट्रम्प हजुरबाले बिताउने भयो सबैलाई। अब चाहिँ तपाईँ विचार गर्नुहोला, यसरी पठाउँदैछ अमेरिकामा गएका, कोही शरणार्थी भएर जानुभएको छ होला, नेपालमा सबै चिज हुँदा हुँदै पनि तपाईँहरूलाई शरणार्थी भएर जानु परेको छ, होइन? यी कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै अब गाह्रो छ। यस्ता ठुल्ठुला जेट प्लेनहरू चढेर आउनु पाउनु भयो 80-90 लाख तिरेर। तपाईँहरू त पुरा प्लेन चार्टर्डै गरेर आए जस्तो हुने भयो नि त कुरो, होइन? त्यो भएको भएर विचार गर्नुपर्छ, सोच्नुपर्छ। झ्याप्पै आँटेर गएर अर्काले गर भनेर आफ्नो पनि हुन्छ भन्नु पनि हुँदैन, होइन? समय परिस्थिति काल कस्तो छ त्यो हेरेर तपाईँहरूले चाहिँ पाइला चाल्नु होला। अब फर्कनुहुन्छ, अब नेपालमै गएर दुःख सुख गर्नुहोला, बरु अरू देश जाने प्रोसेस गर्नुहोला, होइन? लिगल्ली रूपमा है, इलिगलमा त अब चाहिँ कान समात्नु होला जान्न भनेर। कुरो त्यही हो, बुझे भइगयो। यही हो, किन यस्तो भिडियो बनाएको होला भन्नुभएको होला, यसलाई मजा लाग्छ क्या भन्नुभएको भन्न सक्नुहुन्छ। मलाई मजा लागेर खुसी भएर बनाएको भिडियो होइन यो। यो भिडियो चाहिँ सबैलाई पुगोस् र यसरी चाहिँ अब अमेरिकाले लखट्दैछ। कोही तपाईँहरूको आफ्नो मान्छे हुनुहुन्छ भने, कुनै एउटा उपाय छ, बाटो छ, वैधानिक रूपमा बस्ने बाटो छ भने उहाँहरूलाई चाहिँ नि यो भिडियोले चाहिँ झझक ढकढकाओस्, केही गर्नुहोस्, लुकेर मात्रै बस्नु नखोज्नुहोस्। अब लुकेर पनि तान्छ, समात्छ, होइन? त्यो भएको भएर चाहिँ अब चाहिँ विचार गर्नु होला है त। त्यही भन्न लाग्यो होला मैले।